आज हामी काठमान्डौ उपत्यका विशेष गरी ललितपुर, भक्तपुर र काठमाडौँ तिनै क्षेत्रमा उहाँहरू प्रचार प्रसारमा लागिरहनु भएको छ फागुन 21 गतेको चुनावको लागि। र यसै विषयवस्तुमा हामीले जुन जुन ठाउँमा उहाँहरूलाई भेट्नुहुन्छ प्रचार प्रसारमा उहाँहरूसँग केही छोटा संवादहरू गरिरहेका छौँ। र यसै क्रममा अहिले हामीले ललितपुर जिल्लाको भैँसेपाटी क्षेत्रमा उज्यालो नेपाल पार्टीका प्रचारमा लागिरहनुभएका उहाँका समर्थकहरू, उहाँका नेतृत्वहरूसँग केही छोटा संवाद गर्नेछौँ र उहाँहरूलाई केही प्रश्नहरू पनि गर्नेछौँ। यसमा उज्यालो नेपाल विशेष गरी पछिल्लोचोटि आएको कुलमान घिसिङले एउटा उज्यालो नेपाल परिवर्तन गरेर नै यहाँ नेपालमा उज्यालो ल्याएर यो पार्टी जुन तपाईहरूको निर्वाचनमा आइसकेको छ, जस्तो तपाईँको विचारमा चाहिँ यो उज्यालो नेपालबाट यो क्षेत्रमा चाहिँ कतिको प्रभाव रहेछ?
यो राम्रै छ। अब तपाईँको अब यो फागुन 21 मा हुने चुनाव जुन हुन गइरहेको छ, अब फागुन 21 मा चुनाव पनि हुँदैछ। अब यसमा हाम्रो यो क्षेत्र नम्बर 3 ललितपुरको जम्मा 22वटा वडा छ। हामी करिब करिब त्यो सबै नै अब यो चुनाव प्रचारको अन्तिम अन्तिममा छौँ। अब यसो तपाईँको सबै मतदाताहरूको सबैको यसो जम्मा 22वटा वडा छ। अब 22वटा वडामा चाहिँ हामी करिब करिब अब 2-4 वडा बाहेक सबै घुमिसकियो। यसो त्यहाँ सबै मतदाताहरूको कुरा बुझ्दा सुन्दा अब हाम्रो पार्टी उज्यालो पार्टी र कुलमान घिसिङले जुन अहिले नेतृत्व गर्नुभएको छ त्यो प्रति सकारात्मक नै देखिरहेछौँ। र यसो गर्दाखेरि अब हामीलाई चाहिँ अब भोट उहाँहरूको कुरा सुन्दाखेरि अब हाम्रो उज्यालो पार्टीलाई उहाँहरूले आफ्नो मतदान गरेर एउटा अनुमोदन जिताउने नै भन्ने चाहिँ जस्तो लाग्छ हामीलाई, त्यस्तै नै बुझिरहेछौँ।
जस्तो अब यो नयाँ दल पनि हो, तपाईँहरू जुन जनतामा जाँदाखेरि जुन पुरानो दलहरूलाई जसरी तपाईँहरूले चाहिँ जुन मतदाताहरूले पनि प्रश्नहरू सोधेर र्याखराख्ती पार्नु हुँदो रहेछ कि तपाईँहरूलाई अलि स्वागत गर्नु?
छैन, त्यस्तो छैन। उहाँहरूले एकदम राम्रो ढङ्गले हामीलाई स्वागत गर्नुभएको छ। तपाईँहरू एकदम राम्रो, यो देश अब तपाईँहरूले नै बनाउनुहुन्छ, एउटा सुशासन, समृद्धि र सामाजिक न्यायको यसले जुन तपाईँको चाहिँ हाम्रो यो उज्यालो पार्टीले चाहिँ बोकेको मुख्य मुद्दा र मेन चाहिँ तपाईँको चाहिँ हाम्रो आदर्श हो नि त। यो कुराबाट आम तपाईँको चाहिँ सब मतदाताहरू एकदम प्रति उहाँहरू चाहिँ एकदम सकारात्मक भएको हामीले बुझिरहेका छौँ। र यसको चाहिँ हामी विशेष गरेर यो हामी चाहिँ यो हामी यो यसको चाहिँ पैरवीकर्ता पनि हो हामी। र मुख्य कुरो चाहिँ के अरे अब कुलमान घिसिङले त तपाईँको चाहिँ हामीले जुन उहाँलाई ब्रान्डको रूपमा यो उज्यालो पार्टी नेपालले हेरेको छ, उहाँ र अब कुलमान घिसिङ त तपाईँको एक्सन ओरिएन्टेड मान्छे हो। अब भाषण मात्र गर्ने होइन, काम बेसी गर्ने हो, बरु भाषण कम गर्ने हो, काम बेसी गर्ने हो। त्यो कुराबाट 18 घन्टा लोड सेडिङ हटाएको कुराहरू सबै आम नेपाली जनता जगजाहेर छन्। त्यो कुराले पनि एकदम हाम्रो उज्यालो पार्टी नेपाल चाहिँ हामी आशावादी छौँ र आम जनतामा चाहिँ त्यो एउटा अहिले चाहिँ उत्साह छ। उज्यालो पार्टी नेपाल जस्तो पार्टी यो देशमा बन्यो र यो देशमा चाहिँ अब उज्यालो पार्टी नेपाल आएर चाहिँ केही गर्छ भन्ने चाहिँ आम जनतामा त्यो आशा देखिएको छ।